नमस्कार, म फणिन्द्र भण्डारी अर्पण आज उपस्थित भएको छु तपाईहरुको लागि बिमा कम्पनीहरूले तपाईलाई दिने अथवा हामीले जुन पाउँछौँ बिमा गरे बापत त्यो पाउने बोनसको बारेमा कुरा गर्न गइरहेको छु। हामीले सामान्यतया जुनसुकै कम्पनीमा पनि बिमा गरेपछि हामीले पाउने भनेको एकमुष्ट जुन हामीले यदि हामी मुनाफामा सरिक हुने खालको बिमा गरेका छौँ भने त्योमा पक्कै पनि हामीले बोनसको ठुलो भूमिका हुन्छ। त्यही ठुलो भूमिका हुने भएर नै ठुलो ठुलो अक्षरमा बिमा संस्थानहरूले, बिमा कम्पनीहरूले त्यसलाई विज्ञापनमा प्रयोग गरिरहेका हुन्छन्। यतिसम्मको बोनस दर तपाईँलाई भनेर, जस्तो कि गुराँस लाइफ इन्सुरेन्सको देख्न सक्नुहुनेछ 87सम्मको बोनस दर भनेर चाहिँ विज्ञापन गरेको छ। तर फलै त्यसमा शर्तहरू लागू हुन्छ, के गर्ने कसो गर्ने भनेर। अनि नेपाल लाइफ इन्सुरेन्सले भर्खरै मात्र विज्ञापन निकालेको छ 82सम्मको बिमा दर भनेर। अनि एलआइसी नेपालले प्रस्तुत गरेको छ 86सम्मको बिमा दर भनेर। तर त्यो सबै तपाईँले सामान्य बिमा गर्दाखेरि पाउने सुविधाहरू पक्कै पनि होइन। त्यो सबैको लागि तपाईँले न्यूनतम उनीहरूले भनेको शर्त पालना गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँले त्यही 40, 50 या 60सम्मको बोनस दर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। म पनि एउटा सामान्य अभिकर्ता भएको हिसाबले भन्नुपर्दा कसैलाई मैले बिमाको लागि अफर गरेँ भने मैले कति पाउँछु त भनेर भन्ने गर्छन्। अब मैले कति पाउँछु त भनेर भन्दाखेरि कोही पनि बिमा अभिकर्ता होस् या कोही पनि बिमाको कार्यालय होस्, बिमाको अफिस, कसैले पनि तपाईँले यति बराबरको बिमा तपाईँले गर्नुभयो भने यति बराबरको रकम पाउनुहुन्छ भनेर कसैले पनि भन्न सक्दैन, किनकि यो बोनस दर भनेको प्रत्येक वर्ष प्रत्येक कम्पनीको परिवर्तन भइरहेको छ। तर मनोमानी तरिकाले परिवर्तन गर्न भने पाइँदैन। त्यसको लागि भने हामीले भन्दा पनि त्यो जुन हामी जुन कम्पनीसँग आबद्ध छौँ त्यो कम्पनीले बिमा संस्थानसँग अनुमति लिएर मात्र पक्का अनि मात्र त्यो बोनस दर निर्धारण गर्ने हो। त्यो बोनस दर निर्धारण गरिसकेपछि तपाईँलाई कुन पोलिसीको लागि कति दिने त भनेर लेखेको हुन्छ। जस्तै कि तपाईँले देख्न सक्नुहुनेछ, एलआइसी नेपालले विज्ञापन गरेको 86सम्मको अत्यधिक ऐतिहासिक सफलता भनेर जुन अझ प्रचारमा गरेको छ, त्यसमा अत्यधिक त्यो 86 बोनस पाउनको लागि तपाईँले जीवन आस्था भन्ने प्लान नै चुज गर्नुपर्ने हुन्छ। तपाईँले जीवन आस्था बाहेकको अरू योजना, बिमा योजना रोज्नुभयो भने तपाईँले त्यो बोनस दर प्राप्त गर्न सक्नुहुन्न। प्रत्येक प्रोडक्टको लागि फरक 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 खालको रेटमा तोकिएको हुन्छ। तपाईँले फरक योजनालाई फरक अवधिको लागि फरक बोनस दर लेखिएको हुन्छ। जस्तै कि मानौँ तपाईँले निश्चित समयको लागि कुनै पनि एउटा ब्याङ्कमा अथवा सहकारीमा पैसा डिपोजिट गर्ने बेलामा 1 वर्ष राख्नुहुन्छ भने यति पर्सेन्ट दिन्छु ब्याज, 2 वर्ष राख्नुहुन्छ भने यति पर्सेन्ट दिन्छु भनेर भन्छ। लगभग सामान्यतया त्यही हिसाबले नै यो पनि अगाडि बढेको हुन्छ। जति लामो समयको तपाईँले बिमा पोलिसी चुज गर्नुहुन्छ त्यति नै तपाईँलाई बोनस दर पनि बढी हुँदै जान्छ। जस्तो कि सामान्य 25 वर्षसम्मको बिमा गर्नेलाई, 25 वर्षभन्दा बढी गर्नेलाई जुनसुकै कम्पनीले पनि बोनस दर बढी दिने गर्छ, किनकि 25 वर्षसम्म तपाईँले लगानी गरेको, 25 वर्षसम्म मलाई अहिले चाहिँदैन भन्ने तरिकाले लगानी गर्नुभएको छ, त्यो तरिकाले हुन्छ। तर नेपालमा सामान्यतया अत्यधिक रूपमा रुचाइने बिमा पोलिसी भनेका 15देखि 20 वर्ष नै हुन्। 15देखि 20 वर्ष गर्दाखेरि चाहिँ कति पाइन्छ त भन्दाखेरि कसैले पनि भन्न सक्दैन यति नै पाइन्छ भनेर। तर सामान्य यति जति पाइन्छ भनेर भनिन्छ। 15 वर्षदेखि बढी गर्नुभयो भने हामीले जस्तै 1 करोडको बिमा गरेको छौँ भने 2 करोड जति पाइन्छ भनेर भन्ने गरेका हुन्छौँ। तर त्यो पनि बिमा पोलिसी अनुसार हुन्छ। कुनै कुनै पोलिसीमा तपाईँको चाहिँ अब पेन्सन प्लान हुनसक्छ, कुनै आजीवन प्लान हुनसक्छ, त्यसमा चाहिँ तपाईँको थपघट हुनसक्छ। तर सामान्यतया 15देखि 20 वर्ष अवधिको जुन बिमाहरू छ त्यसमा प्राय गरी तपाईँले जति भुक्तानी गर्नुभएको छ त्यसको लगभग डबल नै हुने गर्दछ। उदाहरणको लागि हामी लिन सक्छौँ एलआइसी नेपालको एउटा प्लान रोज्न सक्छौँ। मैले यहाँ खेसरा पनि तयार पारेको छु। सावधिक जीवन बिमा योजना 20 वर्ष 24 वर्ष उमेरको कुनै व्यक्तिले गर्यो भने, मानौँ म 24 वर्षको उमेरको छु र मैले 20 वर्ष प्लान रोजेको छु भने बोनस दर लेखेको छ 70 प्रति हजारमा प्रति वर्ष। उसले तिर्नुपर्ने रकम हुन्छ सावधिक जीवन बिमाको लागि 20 लाखको बिमा योजना रोजेको छ 20 वर्ष समय अवधिको 24 वर्षे व्यक्तिले भने त्यसले प्रत्येक वर्ष तिर्नुपर्ने हुन्छ 93,900 रुपियाँ। 93,900 रुपियाँ उसले प्रत्येक वर्ष रूपमा तिर्नुपर्छ। अर्थात् उसले 20 वर्षसम्म तिर्दाखेरि जम्मा तिर्छ 18,78,000 रुपियाँ। 18,78,000 रुपियाँ तिरे तापनि उसको बिमा योजना कतिको हो त भन्दा 20 लाखको हो। अर्थात् उसको जम्मा भएको रकम लगभग 20 लाख नै मानिन्छ। अब यसमा तपाईँको विविध फिचरहरू हुन्छ, जस्तो कि विशेषताहरू पनि इन्क्लुड गर्नु मिल्छ, जस्तो कि एडिबी भन्छ, एक्सिडेन्टल डेथ बेनिफिट, त्यो चाहिँ म्याक्सिमम बिमा गर्ने बेलामा यदि तपाईँ अभिकर्ता हुनुहुन्छ भने पक्कै पनि त्यो इन्क्लुड गर्नु नै हुन्छ, नत्र भने यो कुनै कुनै बेला ठुलो समस्याको रूपमा पनि हामी बोक्न सक्छौँ। अनि अरू अरू कुनै कुनै बिमा कम्पनीहरूले सिआई क्रिटिकल इलनेस भनेर पनि ठुलो ठुलो विज्ञापनहरू गरेको पाइन्छ, त्यो पनि तपाईँले समावेश गर्नुभएको छ भने यो डाटामा अलिकति तलमाथि हुनसक्छ। तर सामान्यतया 93,900 प्रत्येक वर्ष तिर्दाखेरि उसले 18,78,000 तिर्छ। अब उसले पाउने बेलामा कति पाउँछ त? अहिलेको जुन रेट भनेको छ 70 प्रति हजारमा भनेको छ भने त्यो बेलामा हामीले बिमाङ्क पुरैलाई हिसाब गर्ने हो। जस्तो कि हामीले 93,900 तिरेको छौँ भने त्यो 93,900लाई नभइकन हामीले 20 लाखकै बाेनस हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तो कि 20 लाखकै क्यालकुलेट गर्ने हो भने 20 लाखको बाेनस एक वर्षमा कति आउँछ त भन्दाखेरि हामी हिसाब गर्न सक्छौँ। 20 लाखको हिसाब निकाल्ने बेलामा कसरी निकाल्ने त भन्दा 20लाई इन्टु 70 अभियसली गर्न सक्छौँ, डिभाइड बाई हजार गऱ्यो भने हिसाब सिम्पल छ। प्रति हजारमा भनेको छ। जस्तो कि तपाईँले पर्सेन्टमा पनि यसलाई पुरा गर्न सक्नुहुन्छ, जस्तो कि 0.070 तरिकाले हिसाब गर्नुभयो भने तपाईँले एक वर्षमा पाउने डाटा निकाल्न सक्नुहुन्छ। 20 लाखको 70को दरले एक वर्षमा उसले बाेनस मात्र पाउँछ 1,40,000 बाेनस मात्र पाउँछ 70को दरले यदि हिसाब गर्यो भने। अर्थात् एलआइसी नेपालको यो पोलिसी, यो सावधिक जीवन बिमा 70कै बाेनस दरमा चलिरह्यो भने उसले बिमा समाप्ति हुने बेलासम्म अर्थात् 20औं वर्षमा 1,40,000 इन्टु 20 गर्दाखेरि 28 लाख रुपियाँ उसले बाेनस मात्र प्राप्त गर्दछ। 28 लाख प्लस उसले 18,78,000 तिरेको भए तापनि 20 लाख नै उसले पाउने बेलामा फिर्ता पाउँछ। अर्थात् उसले 20 लाख प्लस 28 लाख गरेर टोटल 48 लाख रुपियाँ उसले बिमा समाप्तिपछि उसले प्राप्त गर्ने गर्दछ। अर्थात् बिमा गरेको भन्दा डबल भन्दा पनि अझ अलिकति बढी रूपमा बाेनससहित प्राप्त गर्ने हुन्छ। तर यही बिमा योजना 15 वर्ष गऱ्यो भने बाेनस रेट पक्कै पनि कम छ। त्यो गर्दाखेरि 15 वर्ष गर्दाखेरि पनि हामीले यसरी नै हिसाब गऱ्यो भने डबल हुने या नहुने त्यो आफ्नो ठाउँमा छ। कम्पनी अनुसार हुन्छ। सबै कम्पनीले एउटै तरिकाले चाहिँ बाेनस दिन्छन् भन्ने चाहिँ पक्कै पनि हुँदैन। कुनै नयाँ कम्पनी भए पनि राम्रो तरिकाले बाेनस दिइरहेका छन्। यो एउटा सामान्य हिसाब तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। तपाईँहरू यसमा अझै पनि कुनै समस्याहरू देख्नुहुन्छ, कन्फ्युजनहरू देख्नुहुन्छ भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ। म सकेसम्म तपाईँहरूलाई यसको बारेमा अझै जानकारी दिने प्रयास गर्नेछु। जीवन बिमा र टर्म लाइफ इन्सुरेन्स फरक फरक बाटोहरू हुन्। नाफामा सरिक हुने नहुने अनि कुन पोलिसी चाहिँ अलिकति बेस्ट छ, मलाई कुन बेस्ट लागेको छ त्यो विषयमा पनि आगामी भिडियोहरू बनाउँदै जानेछु। आगामी यस्तै भिडियोहरूको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला र सब्सक्राइब गरिसकेपछि मेरो भिडियोको नोटिफिकेसन पाउनको लागि घन्टी पनि थिचिदिनुहोला। सल्लाह सुझाव र प्रतिक्रियाहरू सराहनीय हुनेछ। तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाले नै मलाई अझ हौसला मिल्नेछ। कुनै समस्या भएमा निसङ्कोच सोध्न सक्नुहुनेछ। म पनि एउटा बिमा अभिकर्ता भएकोले कुनै बिमाको बारेमा बुझ्न चाहनुहुन्छ भने, कुनै बिमा पोलिसी गराउन पनि चाहनुहुन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै खाली समयको तपाईँको राम्रो सदुपयोग होस्, खाली समय खेर नजाओस्, दिन पल शुभ रहोस्। नमस्कार।